नमस्कार, आज म विभिन्न फुलहरूका नेपाली तथा अंग्रेजी नाम लिएर उपस्थित भएको छु। यो भिडियो बनाउनुको मुख्य उद्देश्य अंग्रेजी भोकाबुलरीको विकास गर्न सहयोग होस् भन्ने हेतुले यो भिडियो तयार गरिएको हो। यस्तै थप जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरु गर्छु आजको पाठ, विभिन्न फुलहरूका नेपाली तथा अंग्रेजी नामहरू। रोडोडेन्ड्रोन। रोडोडेन्ड्रोन भनेको लालीगुराँस। त्यसै गरी अर्को छ रोज, गुलाब। लोटस, कमल। त्यस्तै छ म्यारीगोल्ड। म्यारीगोल्डलाई नेपालीमा सयपत्री भनेर चिनिन्छ। सनफ्लावर, सूर्यमुखी। पोइन्सेटिया, लालुपाते। लालुपातेलाई अङ्ग्रेजीमा पोइन्सेटिया भनेर भनिन्छ। ड्याफोडिल, गुनकेसरी। कान्ना, सर्वदा। सर्वदालाई अङ्ग्रेजीमा क्यान्ना भनेर भनिन्छ। डालिया, लाउरे फुल। लाउरे फुललाई डालिया भनिन्छ। जस्मिन। जस्मिन भनेको चमेली। अर्चिड। अर्चिड भनेको सुनगाभा। लिली। लिली भनेको कुमुदिनी। त्यसै गरी छ पप्पी, अफिम। अफिमको फुललाई अङ्ग्रेजीमा पप्पी भनेर भनिन्छ। डेसी, गुर्दौली। गुर्दौलीलाई डेसी भनिन्छ। हिबिस्कस। हिबिस्कस हामी घन्टे फुल भनेर चिन्छौँ। बोगेनभेलिया। बोगेनभेलियालाई हामी बाह्रमासे वा बेगम फुल भनेर चिन्छौँ। टुलिप। टुलिपलाई टुलिप नै भन्ने गरिन्छ। त्यसै गरी अर्को फुल छ मर्निङ ग्लोरी। मर्निङ ग्लोरीलाई नेपालीमा भङ्गुर भनेर भनिन्छ। कोरल जस्मिन। कोरल जस्मिन भनेको पारिजात हो। ग्लोब एमारान्थ। ग्लोब एमारान्थ भन्नाले मखमली फुललाई जनाउँछ। 4 o'clock। 4 o'clock भनेको मालती। कक्कम। कक्कम भन्नाले भाले फुल। ग्ल्याडियस। ग्ल्याडियस भन्नाले तरवारे फुल। वाटर लिली। वाटर लिली भन्नाले जल कुमुदिनी। प्यागोडा ट्री। प्यागोडा ट्री भन्नाले गोलाइची। अलामान्दा। अलामान्दा भन्नाले प्याउली फुललाई जनाउँछ। जेफर लिली। जेफर लिली भन्नाले भुइँचम्पा भन्ने बुझिन्छ। फ्लक्स। फ्लक्स भन्नाले पप्पी फुल भन्ने जनाइन्छ। गार्डन क्रिसेन्थेमम भन्नाले गोदावरी फुललाई जनाउँछ।
आइरिस, आइरिस भन्नाले इन्द्रेणी फुललाई जनाउँछ। यी त भए विभिन्न फुलहरूका नेपाली तथा अंग्रेजी नाम। यस्तै थप जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।